अब नुहाउने सरी बग्नेमा नजर दियो जब, भैँसले च्याप्यो रे उसलाई, भैँसले च्याप्यो रे।
मनमा माया साँचेर पर्खिए, आइनौ तिमी निराश भई फर्किए। हरेक पल पल तिम्रो याद मनमा आउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो। मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो।
अमृताको मम्मी भनेपछि सबैले नमस्कार गर्छन् मेरो मम्मी भनेर।
एकै हो।
ए जति झगडा गरे पनि नजिक नजिक सर्ने, जति झगडा गरे पनि नजिक नजिक सर्ने, केटीको नाम पनि केटाको सेभ गर्ने छायाले, ए मलाई पिर मात्रै पार्यो कसले बिसारे मायाले।
त्यही अब स्याड गाएर खिरिरी हाँसेर गाउने कुरा भएन, त्यो कथा अनुसार होइन, त्यो आफ्नो एक्सप्रेसन पनि लिनुपर्ने हुन्छ कतिपय ठाउँमा। हे लाँदा मलाई कात्रोमा बेरेर, नरो है त घाटतिर हेरेर, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ओहो, सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन, यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रम हिजो आज र भोलिमा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्नेछौँ। सोही अनुरूप आजको यस बसाइमा हाम्रा साथमा एक पर्दाका यस्ता जोडीहरू हुनुहुन्छ जसले गीत सङ्गीतलाई आफ्ना रगत रगत अनि नसा नसामा राखेर अघि बढ्नुभयो, आफ्नो कला क्षेत्रलाई आफ्नो कर्मथलो बनाएर अघि बढ्नुभयो, जो आफैमा कुशल गायक तथा गायिका हुनुहुन्छ। गीत सङ्गीतलाई आफ्नो कर्मथलो बनाएर अघि बढाइरहनुभएका आफैमा कुशल गायक मान सिङ खड्काजी हुनुहुन्छ। साथै जोडीको रूपमा देख्ने गरेका अमृता लामिछानेजी उहाँ पनि हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, उहाँहरू दुवैजनालाई एकैसाथ कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हिजो आज भोलि हेर्दै हुनुहुन्छ, अन्त्यसम्म अन्तरङ्ग भलाकुसारी हेर्दै गर्नुहोस्, रमाइलो रहनेछ आज।
हामी लगभग लकडाउन पछिको अलिक खुकुलो टाइममा छौँ। लकडाउनको समय अवधिभर हामी जसरी बस्यौँ, अबको अहिलेको समयमा तपाईँहरूको के कस्तो तरिकाले दिनचर्या बितिरहेको छ?
विशेष गरी त गाउने मान्छे नै पर्यो, गीत सङ्गीतमा नै जीवन व्यतीत गरिसकेपछि, समर्पित गरिसके पछाडि त अहिले गीत सङ्गीतको त्यस्तो पहिलाको जस्तो कार्यक्रम हाम्रो सदा जस्तै कर्मथलो दोहोरी त बन्द छ र पनि अब महिलाहरूको महान पर्व हरितालिका तिज आउँदैछ। स्टुडियो एकदम व्यवस्थित तरिकाले सञ्चालन भइरहेको छ, सुरक्षित रहेर रेकर्डिङको काममा चाहिँ अलि लागि परेका छौँ।
मैले अमृताजीलाई अलिकति फरक प्रश्न सोध्न चाहेँ। अहिले यहाँहरूकै महिलाहरूकै विशेष चाड आउँदैछ, साउनको महिना छ, तिजको वरिपरि छौँ हामी। कतिको तयारी गर्दै हुनुहुन्छ अथवा के कस्तो व्यवस्था हुँदैछ?
अलिअलि त तयारी गरेकै छु। अब गाउँ गीत भर्खर भर्खर आएको हो, रेकर्ड भइरहेछ तिजको गीत हामी सँगै गाएको छौँ अनि विकास तामाङले पनि साथ दिनुभएको छ, स्टुडियोमा हाम्रो भएको छ। हाम्रो तिज गीत पनि आउँदैछ। अनि तिजको लागि तयारी अब यसरी पहिला जस्तो कार्यक्रम पाउने, ठाउँ ठाउँमा जाने त्यस्तो माहौल त रहेन यसपालि। जति छ जे छ घरै खाने बनाउने, घरमै नाच्ने। अनि गीत चाहिँ गाएको छ, यत्तिकै रमाइलो गर्ने यसपालि, धेरै टाढा चाहिँ जान पाउँदैन होला।
समग्रमा भन्नुपर्दा तपाईँहरूले साङ्गीतिक यात्रामा जबदेखि पाइला चाल्नुभयो, सायद यो अवस्थामा आएर चाहिँ अलिकति खल्लो महसुस गर्नुभयो होला।
हजुर, एकदमै धेरै फरक। अहिले त सपना जस्तो लाग्छ पहिलाको दिनहरू, यो अहिले लकडाउनभित्र बसिरहनु त।
अब चाँडै नै तपाईँहरूको विचारमा दर्शकहरूले कहिले देख्न पाइएला तपाईँहरूलाई?
अब जस्तै प्रत्यक्ष मात्रामा त यो वर्ष भेट्न होला होइन, तर उहाँलाई उहाँको झल्को मेटाउनुको लागि उहाँलाई तिजको कोसेली लिएर दर स्वरूप होइन साङ्गीतिक कोसेली पस्कनेछौँ।
एकसाथ भन्नु खोजेको एकसाथ।
उहाँसँग हाम्रो गीत माध्यमबाट त भेट भइरहन्छ होइन, प्रत्यक्ष मात्रामा चाहिँ अब अर्को वर्षतिर होला कि।
6 महिनापछि 1 वर्ष सायद।
ओके, अब अलिकति पुरानो कुरातिर लागौँ। मानसिंहजीको साङ्गीतिक यात्राको यो कतिौँ वसन्त पार हुँदैछ?
जे होस् के भन्छ शिशु अवस्थामै छ भन्दा पनि हुन्छ होइन, लगभग 5 वर्ष भनौँ न होइन, 5-6 वर्ष।
अनि यही प्रश्न अमृताजीलाई
उस्तै उस्तै हो मेरो पनि।
सँगसँगै अनि
5-6 वर्ष पनि अलिक बढी भइसक्यो, 5-6 वर्षभन्दा।
मानसिंहजी सुर्खेतवासी होइन, तपाईँ गीत सङ्गीतकै लागि भनेर काठमाडौँ आउनुभएको हो वा अन्य केही कार्यहरू थियो पहिला?
हजुर। पक्कै पनि अब बचपनबाटै गाउने मान्छे होइन, रहर इच्छा त थियो, तर यसरी काठमाडौँ बसाइ होला गीत गाउँला भन्ने त्यो कल्पना त थिएन। तर अब बिस्तारै आफ्नो जहाँ इच्छा त्यहाँ उपाय होइन, निरन्तर गीत सङ्गीतको बाटो पछ्याउँथेँ म। पहिला अन्य जस्तै अब पढाइ थियो होइन, पढ्ने हुँदाहुँदै पनि अब साइडतिर आफ्नो दिमागमा आफ्नो नसामा सङ्गीत थियो। त्यस्तै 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 कार्यक्रमहरूबाट गाउँदा गाउँदै अब रेडियोमा गएँ। रेडियोबाट जस्तै म ब्याचलर पढ्दा सुर्खेतमा थिएँ, त्यस पछाडि त्यसपछि कहाँ जाने त भन्ने कुरा भयो। काठमाडौँ गएर बस्छु, काठमाडौँ आइसक्दा पनि म काठमाडौँमा मेरो बसाइ होला, काठमाडौँमा जमुला भन्ने कल्पना त थिएन। तर फर्स्टमा त अब विदेश जानुपर्छ भन्ने तरिकाले आएको हो काठमाडौँ। घरबाट विदेश जानुपर्छ भन्नुभएको थियो, म त विदेश त कहाँ जाउँला र हुन्छ भनेर आएको थिएँ। जस्तै भयो, गाउनकै लागि भनेरै काठमाडौँ आएको थियो, अन्य पढाइ अन्य पेसाको लागि चाहिँ भएन। म गीत गाउँछु, कलाकार बन्छु भनेर आएको।
यही कुरामा चाहिँ अमृताजीको भनाइ,
मैले पनि त्यही, म त कलाकार बन्नै भनेर आएको हो। एउटा कलाकार बन्नलाई गाउँमा बसेर त्यति सम्भव थिएन। अब हरेक कुराहरूको माहोल हुनुपर्छ। म चाहिँ गायिका नै बन्छु भनेर गीत गाउनकै लागि आएको म चाहिँ।
तपाईँहरूले औपचारिक रूपमा कुनै सङ्गीत शिक्षाहरू लिनु भएको छ?
पहिला मैले यहाँ जमलनिर लिएको थिएँ 3 महिनासम्म, बेसिक कोर्स गरेर छोडेको। अहिले फेरि जोइन गर्दैछु यो लकडाउनलाई सदुपयोग गर्नुको लागि।
मानसिंहजीको?
बागिना समूह सुर्खेतलाई उच्च सम्मान छ। यसमा मैले पनि केही हल्का औपचारिक तरिकाले बेसिकसम्म लिएको थिएँ, जो सुर्खेतमै थियो। हाम्रो बागिना समूह सुर्खेत, जसबाट चर्चित गायककार टिकापुन जस्ता कलाकारहरू जन्मिएको एउटा संस्था हो, त्यहीबाट लिएको थिएँ मैले।
त्यहीबाट
हामी पुरानो कुरा कोट्याउने क्रममा चाहिँ तपाईँहरूको दुईजनाको आफ्नो सिङ्गल सिङ्गल पहिलो एल्बम अथवा पहिलो गीत कुन कुन निस्केको थियो याद छ?
छ नि, किन नहुनु, जो पहिलो सन्तान होइन।
पहिलो पहिलो चिज होइन। अनि अलिक कुरा त्यस्तै पुरानै गर्दा गर्दै त्यो पुरानो झल्को देखेर अलिकति मनमा छुट्टै खुसी आउँछ कि भन्ने धारणा।
हो, हिजो आज र भोलि छ। हिजो जे छ त्यो कुरा आज पनि याद छ, भोलि पनि रहनेछ। पक्कै पनि आफ्नो आफ्नो गीत त याद नहुने कुरै छैन। हामी पहिला उहाँको सुन्छौँ।
अलिकति सानो सानो सुनौँ है तपाईँहरूको सुरुवातको त्यो गीत।
मजाले। पहिलो गीत मेरो काठमाडौँ आएदेखि, मैले त्यति बेला कतै काम पनि गर्थेन, सुरुमै गीत रेकर्डिङ गरेको हो। माया प्रीति लाउने बेला भयो भन्छन् अब, माया प्रीति लाउने बेला भयो भन्छन् अब, नुहाउने सरी पग्लिएमा नजर दियो जब, पैसाले च्याप्यो रे उसलाई, पैसाले च्याप्यो रे, उसको उमेर नि बढ्यो रे, उमेर नि बढ्यो रे।
बेला भयो भन्छन्
ओइ है, पहिला गाउँको सिम्पल केटो पाइप काट्न थालेछ, कानमा मुन्द्रा हालेछ, उसको जवानी चढ्यो रे, उसको जवानी चढ्यो रे।
आहा।
यही हो।
वाह वाह वाह, निकै मिठो, निकै मिठो आवाजमा, सुरिलो आवाजमा निकै मिठो गीत गाइदिनु भयो।
Thank you.
हामी मानसिंहजीको पनि सुन्न चाहन्छौँ।
वैशाली च्यापुरी होइन, अब धनराज दाइले र उहाँले गाउनुभएको थियो। मेरो चाहिँ अब बागिनासम्म सुर्खेतकै सामान्य दिदी मनमोहन दिदीले मैले गाएका थिएँ, जसको सङ्गीत रामु खड्का, उहाँले गाएको पनि राम दाइ नै हुनुहुन्छ।
म यो गीतको पनि रामु खड्काकै हो सङ्गीत, अनि शब्द चाहिँ सन्तोष हो। अहिले चाहिँ उहाँ त अहिले बितिसक्नुभयो, यो गीतको शब्द लेख्ने मान्छे।
सेम परेछ।
ओहो
मलेसियामा सुसाइड गर्नुभएको थियो भन्ने न्युज आएको थियो।
यता सुसाइड गर्नुभएको
सन्तोष
ओहो, स्याड,
सन्तोष बानिया, उहाँको गीत मैले
बानिया उहाँकै शब्द हो, मेरो पनि संजोगले एउटै परेछ।
एउटै परेछ।
ल धेरै राम्रो।
त्यति बेला हामी प्रत्यक्ष त्यस्तो फ्रेन्डसिप त थिएनौँ होइन, वान साइड चिन्थेँ मैले उहाँलाई।
मैले नि उसलाई चिन्ने, उसले नि मलाई चिन्ने थियो, तर हामीले यसरी भेट भएको थियो पछि भएको। यो गीत गाइसकेपछि प्रोग्राममा जाँदाखेरि सुर्खेतकै कार्यक्रममा भेट भएको।
पछि ए वाह वाह,
त्यही गीत सुनाउन चाहन्छु। खासै अब बिहानको प्रहर छैन, घाँटी पनि खुलेको छैन, दौडधुप छ।
हजुर
शङ्का। मनमा माया साँचेर पर्खिए, आइनौ तिमी निराश भई फर्किए, हरेक पल पल तिम्रो यादमा आज पनि घामै डुब्यो, मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो। तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो।
धेरै धेरै धन्यवाद, निकै मिठो गीत गाएर सुनाइदिनु भयो। अब धेरैजना तपाईँहरूको त धेरै प्रशंसकहरू हुनुहुन्छ, धेरै फ्यानहरू हुनुहुन्छ, यति मजाले तपाईँहरू लागिरहनु भएको छ। विशेष गरी यही दोहोरी क्षेत्रलाई नै रोज्नुको कारण चाहिँ किन?
विशेष गरी अब एउटा ऊ भन्छौँ होइन, हामी आधुनिकतालाई नअँगालौँ त भन्दैनौँ होइन, सँगसँगै हाम्रो संस्कृतिलाई पनि जोगाउनु पर्छ। एउटा संस्कृति जोगाउने हाम्रो बाबुबाजेको विगत हाम्रो जस्तै कि दोहोरी भन्न बित्तिकै त हरेक हाम्रो हुन्छ नि संस्कृतिलाई झल्काइहाल्छ। जो अहिले धेरै युट्युबमा छ्यापछ्याप पनि दोहोरी नै ओगटेको छ। एउटा त्यो भइहाल्यो। अर्को हाम्रो गाउँमा ग्रामीण क्षेत्रमा त्यति हाम्रो त्यस्तो आधुनिकता चल्थेन पनि, चल्दैन पनि, त्यस्तो नसुन्ने
आधुनिक गीतहरू त्यति नसुन्ने, बुढापाकाले पनि दोहोरी भनेपछि एकदम धेरै मन पराउने।
त्यो आफ्नो रुचि पनि भयो। तर अहिले सजिलो पनि आफूलाई त्यसैमा म्याच गर्यो, त्यो हिसाबले पनि दोहोरी नै रोजेको
अब यो अमृताजीको हकमा तपाईँ जब यो क्षेत्रमा प्रवेश गर्ने बेलामा कतिको सहज तरिकाले प्रवेश गर्नुभयो?
त्यति बेला धेरै गाह्रो थियो, अनि यति धेरै मिडियाहरू थिएन, युट्युब च्यानल पनि अलिक पछि पछि भएको, अलि धेरै गाह्रो थियो सङ्घर्ष गर्नको लागि।
नै थिएन।
गाउँबाट यहाँ आएँ, यहाँ आएर पनि म दोहोरीमा काम गरेँ, अनि दोहोरीमा काम गर्न पनि धेरै गाह्रो थियो। तर म चाहिँ पहिलेदेखि गाउने भएको भएर काम पनि मैले झट्टै पाइहालेँ। एकै दिनमा मलाई दोहोरीमा राखेर मैले काम गरेँ। धेरै गाह्रो थियो पहिलाको दिनहरू सम्झिँदाखेरि। अहिले त धेरै फरक छ, मान्छेहरूमा चिनिने माध्यमहरू धेरै छ कि युट्युब छ, अनि धेरै मिडियाहरू हुन्छ, इन्टरभ्यूहरू दिनुहुन्छ, यस्तो पहिला थिएन कि।
यही प्रश्न मैले फेरि मानसिकजीलाई पूछेँ।
सुरुवाती दिनमा त दुःख भइहाल्छ हरेक क्षेत्रमा, यो गीत सङ्गीतमा मात्रै नभएर प्रत्येक जुन मान्छे जीवन जिउनुको लागि एउटा न एउटा पेसा अँगाल्छ, त्यसमा सुरुवाती दिनमा त अब शून्य लेभलबाट सुरु गर्दा दुःख त यसै भइहाल्छ। त्यसैमा हामी फेरि अब यो बिरानो ठाउँ बिरानो मान्छे होइन, जो स्टुडियो जाने बाटो पनि थाहा थिएन, त्यो गीत सङ्गीत कसरी गर्छ त्यो कुनै रुल्स नै थाहा थिएन। काम त गर्ने जो हामी चाहिँ सुर्खेतमा नै अब कम्पिटिसनमा कार्यक्रमहरूमा दोहोरी गाउने भए हुनाले दोहोरी गाउनु त खासै गाह्रो पर्थेन होइन। जो हुन्छ नि काठमाडौँबाट कलाकार बन्छु भनेर आउने, दोहोरी गाउन नजान्ने, दोहोरी साँझमै गएपछि सिक्ने पनि हुनुहुन्छ कतिपय। त्यस्तो समस्या त भएन, तर पनि गाउन सक्ने भए पनि त्यहाँसम्म लिने हुन्छ नि एउटा चिनजानको मान्छे नभएर कतिपय छाकहरू बोकै, कतिपय बासहरू स्टुडियोमा पनि भयो होला होइन, निकै कहाली लागेको त छ नै। त्यही हो मेरो पनि सङ्घर्षमय सङ्घर्षरत थिएँ, त्योभन्दा अहिले चाहिँ धेरै फरक।
अब अर्को विशेष धेरैजनाले अब सायद यो प्रश्न गर्छ होला, तपाईँलाई गर्नुहुन्छ होला होइन, धेरैजनाको चासोको विषय पनि हुन्छ।
हजुर
दोहोरी गाउने क्रममा चाहिँ कुनै धेरै समय पनि हुँदैन, धेरै शब्दहरू सोचिसक्नु पर्ने ती चिजहरू आउँछ।
हजुर
तर मैले धेरै दोहोरीहरू पनि हेरेको छु, तपाईँहरूको दोहोरीमा चाहिँ यस्तो हुन्छ कि शब्द छनौटमा चाहिँ यति मजाको शब्दहरू ल्याउनुहुन्छ कि समसामयिक होइन विषयवस्तुलाई निहालेर ल्याउनुहुन्छ।
हजुर।
कहाँबाट उत्पादन हुन्छ त्यो शब्द?
यहाँभित्रबाट
त्यो होइन, धेरैले बुझ्न चाहेको हुन्छ यो शब्द।
होइन, सबैसँग गाउँदाखेरि यति धेरै सजिलो ऊ पनि हुन्न, त्यो गाइराखेको भएपछि त्यो सजिलो हुन्छ कि त्यो शब्द फड्काउन बुझ्छ कि त्यो मान्छेले।
सजिलो हुन्छ, सहज हुन्छ। जस्तै अब धेरैले रुचाउनु भएको पनि हुन्छ हामीले गाएको दोहोरी। हुन त उहाँले पनि धेरैसँग गाउनु भएको छ, मैले पनि धेरैसँग गाएको छु।
जस्तै मैले एउटा मैले केही भन्न खोजेँ भने त्यो गाइरहने मान्छेले उसले यस्तो भन्न खोजेको भनेर त्यही बिटमा त्यही बिट मार्दै मार्दै जान्छ। अलि अर्को नचिनेको अलि अरू मान्छेसँग गाउँदाखेरि फेरि एकतिर लग्यो भने फेरि त्यसलाई अलिकति गाह्रो हुन्छ।
जस्तै गाउने सवाल जवाफ लिँदा लिँदै एउटा प्रसङ्ग विषयवस्तु पनि गइरहेको हुन्छ नि, त्यसमा उताबाट भन्न खोजेको के त त्यो भाव बुझेर जवाफ दिँदा दिँदा चाहिँ राम्रो भन्ने हो।
गाइरहेको मान्छेले चाहिँ बुझ्छ, बुझ्ने कसरी
सम्भवतः भनेपछि यो त्यही परिधिमा रहेको मान्छेले इसारा नै काफी छ भन्ने टाइपको भयो।
एकदमै।
हजुर।
अनि तपाईँहरूको त्यो बेलाको त्यति सङ्घर्षपूर्ण यात्रा गरेर अहिले यहाँसम्म आउनुभयो, अहिले तपाईँहरू उच्च स्थानमा हुनुहुन्छ, धेरैले चिन्छन् तपाईँहरूलाई। समग्रमा अहिलेको अवस्थामा हेर्दाखेरि यो कलाकारिता अथवा सङ्गीत क्षेत्र कस्तो छ जस्तो लाग्छ?
अब आफूले अँगालेको पेसा नराम्रो त भन्न मिल्दैन होइन। गीत सङ्गीतमा पनि धेरै आरोह अवरोहहरू थियो, जो पछिल्लो यो बिचको समयमा पनि एकदम हुन्थ्यो नि, फेसनदेखि लिएर भल्गर टाइपको शब्दहरू, अपाच्य शब्दहरू युज गरेर त्यसै एकदमै बिग्रिरहेको थियो, खस्किरहेको थियो, धेरै विवादित पनि थियो।
शब्द
तर पछिल्लो समयमा हाम्रो टिपिकल मौलिक भाका, मौलिक शब्दहरू राख्ने धेरै सुधार भएको जस्तो भान हुन्छ।
मेरो पनि त्यही हो। पहिलाको जस्तो त अब खोजेर कहाँ पाइन्छ र, पहिलाको त पहिल्यै हो, अर्ग्यानिक हुन्छ। मान्छेहरूले अब कोही चल्नको लागि त्यो बाटो अप्नाए, कसैले अब पैसा कमाउनको लागि युट्युबहरूमा भित्र भिडियो एउटा हालिदियो, बाहिर त्यो लाइन हुन्छ नि टाइटल अर्कै लेखिदिने, अनि बाहिर फोटोहरू पनि फरक राखिदिने भित्रको भन्दा।
टाइटल।
त्यो भयो भने मान्छेले ओ के रहेछ यस्तो भनेर हेर्छ नि त, क्लिक गर्छ। त्यो भएको भएर अलिकति विकृति फैलेको थियो। अब बुझ्ने मान्छेहरूले बुझ्नु भएको छ। अब गल्ती त सबैबाट हुन्छ, एकचोटि त्यस्तो गऱ्यो भन्दैमा कतिपय कलाकारहरूले एकचोटि गरे पनि फेरि त्यो दोहोऱ्याउनु भएको छैन। अहिले समारोहमा हेर्दाखेरि राम्रै जस्तो लाग्छ।
तपाईँहरूले जुन दोहोरीमा अपशब्दको कुनै कति ठाउँहरूमा हामीले सुन्यौँ पनि, त्यो चिजहरूलाई चाहिँ कति ठाउँमा अब झमेलाहरू पनि पर्यो, यसको सुधारको लागि चाहिँ के गर्न सकिएला?
हजुर।
गल्ती जानेर हुँदैन सबभन्दा पहिलो कुरा होइन। त्यसको सुधारको लागि त्यही हो, हाम्रो दर्शक हाम्रो भगवान् हुनुहुन्छ होइन, उहाँले दिएको सल्लाह सुझाव आशीर्वाद शिरमा राखेर हिँड्ने हो। हरेक पक्षमा हरेक ठाउँमा मैले बोल्दै आएको पनि हो, भन्दै भन्छु पनि। अब गल्ती मान्छेबाट हुने हो, अन्जानमा हुने हो, त्यो सुधार्ने मौका पाउनुपर्छ। त्यो जुन एकचोटि भोगिसकेपछि अब त्यो गल्ती जस्तो अन्जानमा भएको गल्ती छ भने अर्को पटक त्यो कुरा दोहोरिँदैन, त्यो सुधार्ने आफूले सोचेर हुन्छ नि, राम्रो पक्ष अँगाल्दै जाने हो पऱ्यो।
त्यो दोहोऱ्याउँदैन,
अब जानी जानी गल्ती गरेको छ भने त त्यो दोहोरिन्छ, तेरिन्छ, अब धेरैचोटि हुन्छ, भइरहन्छ।
फेरि भइरहन्छ, निरन्तरता भइरहन्छ।
त्यो अन्जानमा भएको गल्ती चाहिँ आफैले पनि महसुस गर्न सकिन्छ नि होइन।
जसले अन्जानमा गर्छ त्यो मान्छे सुध्रिन्छ एकचोटि गल्ती भएपछि।
पक्कै पक्कै पनि। मानसिंहजीलाई आफ्नो परिवारबाट कतिको सपोर्टहरू छ यो पेसामा?
सबैले भने जस्तै सबैको भिडभाडमा म पनि एउटा गायक बन्छु भन्ने चाहना बोकेको मान्छे र सबैको अभिभावकको चाहना हुन्छ पढोस् जागिर खाओस् होइन। त्यस्तै थियो मेरो पनि सुरुवाती दिनमा त गाउनु हुँदैन बाबु, गाउने मान्छेको कर्म अलि खोटो हुन्छ होइन, बुद्धि हुन्छ भन्नुहुन्थ्यो। मैले छोडेन के अरे, उता उहाँले भनेको कुरा अब पढाइ लेखाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाएँ स्थानीय स्तरको कार्यक्रमहरूमा। निरन्तर मेरो यो पेसा नै यो बनिसके पछाडि त अब अहिले विश्वास गर्नुभयो, अब पेसा नै यही भएपछि त रोजीरोटीको बाटो पनि यहीबाट भयो, त्यो हुनाले अहिले विश्वास गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ। त्यति बेला चाहिँ दाइ दिदीले चाहिँ निकै ठुलो सपोर्ट गर्नुभएको थियो, जसले जहाँ रुचि हुन्छ त्यहाँ गर्न सक्छ, गर्नुपर्छ भन्नुहुन्थ्यो, निकै सपोर्ट गर्नुहुन्थ्यो दिदीले चाहिँ।
यही प्रश्न मैले अमृताजीलाई तेर्स्याउँदाखेरि चाहिँ
मेरो समाज अलि फरक थियो। म साँच्ची हुँदा म एक ठाउँमा मलाई अझ याद छ, गीत गाउन गाउँमा बिहा पूजामा गाउँछु नि, त्यसरी मैले गाउनु बस्दाखेरि मम्मीले मलाई लत्ताएर ल्याउनु भएको थियो कि अझै बाहुनको छोरी गाउनुहुन्न, कहाँ केटासँग दोहोरी गाउँछन्, यस्तो गर्नुहुन्न भनेर मलाई मम्मीले मलाई तानेर ल्याउनु भयो।
फेरि बाहुनको छोरो त्यस्तै
त्यहाँबाट म एकदम धेरै रोएँ। पछि हाम्रो गाउँको एकजना हजुरआमा हुनुहुन्थ्यो, जान्नेले पो गाउँछ, गाउन दिनुपर्छ, हाम्रो छोरीले गाउनु भयो हामीले गाउन दिन्थ्यौँ भन्नुभयो। त्यो हजुरआमा अझै हुनुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ। अनि त्यो भएपछि मम्मीले बुझेर अनि पछि फेरि मम्मीले नै सपोर्ट गर्नुभयो।
पारिवारिक दबाब अझ भनौँ सामाजिक दबाबले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा असर पर्छ होइन र?
पर्छ पर्न त, तर त्यति बेला अलिकति समाज त्यस्तै थियो। मेरो छोरीले गीत गाउँदै हिँड्दा के भन्ला, गाउनेले के भन्ला, समाजले के भन्ला, अनि फलानाको छोरी बिग्रियो भने के भन्ला भन्ने मम्मीलाई अलिकति इज्जतको डर भयो नि त, त्यो भएको भएर।
त्यही प्रश्नलाई मैले फेरि एकचोटि तपाईँ समक्ष व्यक्त गर्न चाहेँ। त्यो बेलामा तपाईँलाई त्यस्तो भन्ने व्यक्तिहरूले आज तपाईँ यो स्थानमा हुनुहुन्छ, आज देख्दाखेरि कस्तो प्रतिक्रिया आउँछ?
ओ सरी, एकदम धेरै माया गर्नुहुन्छ। अहिले त म गाउँमा गएँ भने मलाई अमृता आएको छ है भनेर आन्टी फुपूहरू सबै भेट्न आउनुहुन्छ, कति फोन गर्नुहुन्छ। अझै मैले फोन रिसिभ गर्न भ्याउन्न अहिले, म अलिक बिजी भएको भएर। मलाई एकदम धेरै माया गर्नुहुन्छ। अहिले त मेरै नामले मेरो फ्यामिलीलाई सबैले मान्नुहुन्छ गाउँमा। अनि अमृताको मम्मी बुवा भनेपछि सबैले स्कुलहरूमा जाँदा सरहरूले पनि कहिले बिहे विवाह गर्ने, अनि हरेक ठाउँमा जाँदाखेरि बजारमा हिँड्दा डुल्दा मम्मी अमृताको मम्मी भनेपछि सबैले नमस्कार गर्छन् मेरो मम्मी बुवाले।
ए हो,
त्यो सामाजिक दबाब भन्ने त भएन, छोरा मान्छे नै पऱ्यो। अब छोरी मान्छे जस्तो गाह्रो त हुँदैन। छोरी मान्छेलाई सबभन्दा गाउँले आफूले के गर्दैछु भन्दा पनि अरूले मलाई के भन्ला भन्ने डर हुन्छ होइन। मलाई त्यस्तो त भएन, तर परिवारमा चाहिँ त्यो दबाबै भन्दा पनि सुझाव भनौँ न एक प्रकारको। हुन त अब मेरै राम्रोको लागि पनि भन्नुभएको हो होइन, कसैले आफ्नो सन्तानलाई नराम्रो सोच्दैन। बुवा आमाले त्यही पढ्नुपर्छ जति सक्छ, म इन्डिया गएर कमाएर भारी बोकेर पनि पढाउँछु, जागिर खानुपर्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो। पछिल्लो समयमा अब मैले उहाँको नराम्रो गाउँमा त्यस्तो कुरा काट्ने बाटो पनि दिएन। धेरै काम गरेको छु, पढ्दै गर्दा मैले पढाउँथेँ पनि होइन, स्कुलहरूमा बोर्डिङहरूमा यताउता सबै गरेँ। तर लास्टमा कि त म टिचर बन्छु कि त कलाकार बन्छु थियो मेरो मनमा चाहिँ होइन। यसो सोच्ने बेला अब कार्यक्रमहरूमा जाँदा मनोरञ्जनात्मक आफ्नो रुचि इच्छा पुरा पनि हुने, अब त्यहीको त्यही अब अलिअलि पारिश्रमिक पनि पाइहाल्ने। अब पढाउँदाखेरि दिनभरि करायो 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 होइन, एक महिना कुर्नु पऱ्यो थोरै केही पैसा भेट्नलाई।
तलब उठ्नलाई
त्यो हिसाबले यता रुचि धेरै भएर होला कि यस्तो त्यो दुईवटा पेसालाई जोखेँ मैले, गीत सङ्गीतले धेरै
जे चिज मनपर्छ नि त्यो घाटै भए पनि आफूलाई मनपर्छ के।
गीत सङ्गीतले यतातिर तान्यो, त्यसपछि म यतातिर लागेँ भनौँ।
वास्तविक रूपमा तपाईँहरू पर्दाकै जोडी मात्र हो या पर्दा पछाडिको, यो दर्शकले बुझ्न चाहेको कुरा?
दर्शकले बुझ्न चाहेको, तपाईँले भन्न चाहेको र हामीले प्रश्न पार्न चाहेको कुरा हामी जे होस् साङ्गीतिक जोडी रुचाउनु भएको छ धेरै, पछाडिको त्यस्तो कुनै उ छैन भनौँ न।
त्यस्तो केही पनि होइन, हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, यहाँभन्दा पहिला पनि भनेका छौँ, अहिले पनि
अप्रत्यक्षदर्शीले चाहिँ शङ्का चाहिँ गर्नुभएको कमेन्टमा हाम्रो दोहोरी रुचाएर जोडी मिल्छ, ज्यान पनि पातलो पातलो छ साह्रै भन्नुहुन्छ होइन।
कमेन्टहरूमा गर्नुहुन्छ।
तर उहाँले भन्नु स्वाभाविक हो। हामीलाई पनि लाग्थ्यो पहिला रामजी खान टिकापुनको एकलौटे गीत आउने बेलालाई यिनीहरू दुईजनाको कस्तो जोडी राम्रो भने हामीले रुचाउँथ्यौँ। हामी अब गाउने मान्छे भएर पनि अलिक गाउँमा थियौँ नि त, त्यस्तै देवी घरती खुमन अधिकारी यिनीहरू त बुढाबुढी पो हो कि त जस्तो लाग्थ्यो कि स्वाभाविकै हो त्यो उहाँहरूले सोच्नु पर्ने। तर
पछिल्लो समय कति समयदेखि चाहिँ यो जोडी निरन्तर अघि बढिरहेछ?
हामीले लाइभ दोहोरी गाउन थालेबाट होला जस्तो लाग्छ मलाई, पोहोर साल यही सिजनबाट होला सायद।
एक वर्षभन्दा अलिकति
लगभग एक वर्षको हाराहारीमा जोडी बनेर अघि बढेपछि चाहिँ अलि चर्चा कमाउँछु त्यो टाइपले हो कि या कार्यक्रमको सिलसिलामै हो?
हजुर, हामीले जोडी जमाम र गाउँ भनेको होइन कि, जस्तो धेरै उहाँले मभन्दा पनि अरूसँग धेरै गाउनु भएको छ, मैले पनि धेरैसँग
त्यस्तो होइन, कति धेरैसँग गएको छु मैले, उसले पनि
होइन, दर्शकले कस्तो हुन्छ भन्दा चाहिँ जस्तै हेर्छ नि त दिपक दिपाको जोडी, उनीहरू पनि त अब एउटा फ्रेन्ड्स हो, तर जोडीको रूपमा धेरै चर्चामा आउनुभयो, त्यस्तै टाइपको हो कि भन्ने।
गाएको छु, उहाँले रुचाउनु भएको। हजुर, हो,
नै त्यस्तो होइन। हामी गाउँदै जाँदाखेरि दर्शकहरू दिएको यो उसको नाम हो, एकदम हामीले यो नाममा एकदम स्वीकार छौँ, त्यस्तो केही पनि होइन।
उहाँहरूले रुचाउनु भएको छ।
त्यो
तर दर्शकहरूको लागि एकदम प्यारो जोडी तपाईँहरूको,
हजुर,
मन चाहिँ पराउनुहुन्छ।
किनभने तपाईँहरू सवाल जवाफमा एकदमै राम्रो निखर शब्दहरू देखाउन सक्ने व्यक्तित्व सम्भवतः धेरैमा नहोला यस्तो कला, जुन चाहिँ
होइन त्यस्तो नहोला भन्दा पनि धेरै हुनुहुन्छ दोहोरी गाउनेहरू, जो कसैलाई कोही मनपर्ने कसैलाई कोही मनपर्ने हुन्छ होइन, धेरै हुनुहुन्छ हामीले मान्नुपर्ने सम्मान गर्नुपर्ने। लाइभ दोहोरीका हाम्रै सर्कलका हामीभन्दा सिनियर हामीभन्दा जुनियर धेरै हुनुहुन्छ, राम्रो राम्रो हुनुहुन्छ कलाकारहरू।
जे होस् पछिल्लो समयको निकै चलेको व्यस्त भइरहनु भएका तपाईँहरूको यो जोडी अहिलेको समयमा कस्तो छ?
अहिलेको समयमा पनि हामीले एउटा तिज गीतमा सहकार्य गरेका छौँ, अडियो फाइनल भएको छ, अब छिट्टै भिडियोसहित आउनेछ।
अनि लाइभ गाउन चाहिँ हिँडिराखेका छौँ हामी।
लाइभहरू त तपाईँहरूको निरन्तर चलिरहेछ।
हजुर,
यसै बिचमा धेरै दर्शकहरूले तपाईँहरूले हेरिरहनु भएको छ भने छोटो मिठो यहाँ अलिकति लाइभ जोडी सुन्न पाइएला हामीले।
मजाले पाइन्छ।
विशेष गरी अब हामीलाई देख्ने बित्तिकै दोहोरीकै अपेक्षा पनि गर्नुभएको छ छोटो।
धेरैजनाको त्यो चाहना हुन्छ तपाईँहरूलाई देख्ने बित्तिकै।
हजुर,
सो
ल सुरुवात गर्नुहोस्।
हस्,
विशेष गरी अब यो तिजकै भाका हाम्रो सरोज दाईको सृजनामा
सरोज बिराई, सरोज कार्की बिराई दाइ।
टिका सानु, अमृता लामिछाने र मैले गाएका छौँ। त्यसैमा छोटो दोहोरी गाउन त।
हुन्छ। हे विश्वास गरी तिमीसँग चोखो माया लाए, विश्वास गरी तिमीसँग चोखो माया लाए, तिमी कस्तो रहेछौ भन्ने बल्ल थाहा पाए छायाले, ए मलाई पिर मात्रै पार्यो केल्ले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो केल्ले बेसारे माया, आ केल्ले बेसारे मायाले।
हे एक वर्ष भो सङ्गत गर्यौ गीत गाउँदै हिँड्यौ, एक वर्ष भो सङ्गत गर्दै गीत गाउँदै हिँड्यौ, ए मान सिङ कस्तो भन्ने कुरा बल्ल आज चिन्यौ छायाले, ओइ मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, हे मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, है कसले बेसारे मायाले।
हे मेरै अघि हिँड्दाखेरि अर्कैसँग स्वायो, मेरै अघि हिँड्दाखेरि अर्कैसँग रुवायो, अमृतालाई नमजासँग कसरी रुवायो छायाले, ए मलाई पिर मात्रै पार्यो केल्ले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो केल्ले बेसारे माया, आ केल्ले बेसारे मायाले।
हे किन हो र आफ्नै जिद्दी गरेर छेउ नानी, किन हो र आफ्नै जिद्दी गरेर छेउ नानी, जति राम्रो गर्दा पनि ठुसिहाल्ने बानी छायाले, ओइ मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ओइ मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, हे कसले बेसारे मायाले।
हे बल्ल मौका मिल्यो बल्ल मौका मिल्यो अहिले यो मान्छेलाई चिन्ने, पहिला मलाई माया गर्ने अनि रुवाउँदै हिँड्ने छायाले।
वाह
ए मलाई पिर मात्रै पार्यो केल्ले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो केल्ले बेसारे माया, आ केल्ले बेसारे मायाले।
हे किन हो र अमृताले चिनिनौ यो बोली, किन होला अमृताले चिनिनौ यो बोली, हिजो जे थिए त्यस्तै आज त्यस्तै नै हो भोलि छायाले। हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, है कसले बेसारे मायाले।
हे कहिले होला तिमीले अब मेरो लागि सोच्ने, कसले कहिले होला तिमीले अब मेरो लागि सोच्ने, दुईटी गर्लफ्रेन्ड सँगै राख्ने मिलाउनलाई खोज्ने छायाले। ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, हा कसले बेसारे मायाले।
हे केटी मान्छे जातै खरो लाउन मैले हारे, केटी मान्छे जातै खरो लाउन मैले हारे, ए तिम्रो इच्छा सोच्दा सोच्दै आफ्नै रहर मारे छायाले।
वाह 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 वाह।
वे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, है कसले बेसारे मायाले।
हे मैले यता राजी हुँदा मैले जो बान्दिन, मैले यता राजी हुँदा मेरो जो बान्दिन, मोबाइलमा फोन आइरहन्छ लुक्दै हिँड्छौ किन छायाले। ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, हा कसले बेसारे मायाले।
हे अहिलेसम्म बसिरह्यौँ मन मुटु साटी, अहिलेसम्म बसिरह्यौँ मन मुटु साटी, ए मेरो फोन त तिमीले आफै समाकी छेउ लाटी छायाले। हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, ए कसले बेसारे मायाले।
हे जति झगडा गरे पनि नजिक नजिक सर्ने, जति झगडा गरे पनि नजिक नजिक सर्ने, केटीको नाम पनि केटाको सेभ गर्ने छायाले। ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, कसले बेसारे मायाले।
हे मैले गल्ती गरे होइन ढिला भयो बिहे, मैले गल्ती गरे होइन ढिला भयो बिहे, यस्तै शङ्का गर्यौ र त फेसबुक आइडी दिए छायाले। हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले।
हामी गीतलाई फेरि निरन्तर गर्छौँ। अब यही गीतलाई तपाईँहरूले बिट मार्नु पऱ्यो भने चाहिँ कस्तो तरिकाले जानुहुन्छ गीतै मार्फत?
ल हे तिम्रो मन दुखाउँदिन मैले जानी जानी, तिम्रो मन दुखाउँदिन मैले जानी जानी, अन्जानैमा भुल भए माफ गरिदेऊ सानी छायाले।
ओके।
वे मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, है मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, है कसले बेसारे मायाले।
लाई पिर मात्रै पार्यो केल्ले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो केल्ले बेसारे माया, आ कल्ले बेसारे मायाले।
यस्तो।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको यो आउँदै गरेको यो गीतको लागि हामी हाम्रो टिमबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
र यहीसँगै म अर्को प्रश्न जोड्न चाहेँ, यति मिठो दोहोरी गीतहरू गाएर चाहिँ हरेक व्यक्तिको मनमुटुमा बस्न सफल भइसकेको तपाईँहरू दुवैजना होइन, चाहे सिङ्गल सिङ्गल अथवा जोडीको रूपमा धेरैको मनमुटुमा बस्न सफल भइसकेको हुनुहुन्छ।
हजुर।
यदि यो क्षेत्रमा नभइदिएको भए हामीले मानसिंहजीलाई कस्तो अवस्थामा अथवा कुन कार्यमा देखिन्थ्यो होला?
मैले अघि नै भनिसकेको थिएँ, जागिर खानुपर्छ, पढ्नुपर्छ भन्ने बित्तिकै अब टिचर हुन्छ नि, शिक्षक बन्थ्यो होला नाम निकाल्न सकेको भए। हुन त मसँग लाइसेन्स पनि छ, लोकसेवा पढेर टिचर बन्न पनि सक्थेँ। यदि नाम ननिकालेको भए अब हलो जोत्दै हुन्थ्यो होला घरमा।
अनि यही प्रश्न अमृताजीलाई।
म चाहिँ गायिका नै बन्छु भन्ने सोच थिएँ सानैबाट। यदि यो नभएको भए गृहिणी बन्थेँ होला, असल बिहे गरेर असल श्रीमती बनेर बस्थेँ होला, बच्चा बच्ची जन्माएर।
ओके, हामी बिहेसम्म कुरा, भर्खर बिहेको कुरा निस्किँदैछ दर्शकहरू, धेरैले बुझ्न चाहेको हुन्छ। अब मैले सोध्नु भन्दा पनि तपाईँहरू आफै सजिलो तरिकाले सिङ्गल मिङ्गल अथवा के हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ कि बताइदिनुहोस् होइन?
सिङ्गल हो म।
सिङ्गल नै हो। अब धेरैले अब हुन्छ नि गाउने मान्छे त यस्तो उस्तो रिलेसनमै हुन्छ भन्ने सोच्नुहुन्छ। त्यस्तो मन इच्छा भएको मान्छे त गीत सङ्गीतमै हुन पर्दैन। जुन क्षेत्रको होइन, जुन ठाउँमा अब हुन्छ नि घर छोडेको मान्छे बिग्रिन्छ भने त्यो बिग्रिने मान्छे घरमै पनि बिग्रिरहेको हुन्छ। तर अहिलेसम्म स्वच्छ एकदमै ढुक्कका साथ बुझ्दा हुन्छ एक्लै।
समग्रमा अब अमृताजी आफैमा यति राम्रो कुशल गायिका हुनुहुन्छ, सुन्दरी पनि हुनुहुन्छ, प्रस्तावहरू कतिको ओइलो छ?
हजुर।
प्रस्ताव त आउँछ अलिअलि मेसेजहरूमा, कलमा
मेसेजहरूमा, प्रत्यक्ष भेटघाट मार्फत अथवा कार्यक्रमहरूतिर जाँदाखेरि?
आउँछ, प्रत्यक्ष भेटघाट पनि आउँछ। एक दुईजना रोएर नि फर्किनु भएको छ, फुल दिनुभएको थियो, अनि मैले फुल त समातेँ, अनि उहाँले भनेको कुराहरू मैले नगरेपछि, ओके नभनेपछि रुँदै फर्किनु भएको छ एक दुईजना। त्यो कहाँ हुनुहुन्छ अहिले हेर्नुभयो भने अचम्म पर्नुहुन्छ।
यही प्रश्न यहाँ मानसिंहजीको।
नआएको होइन, यो उमेर होइन, यो यौवन अवस्थामा त्यो स्वाभाविक प्रक्रिया पनि हो, धेरै आएको पनि हो। त्यो हुन्छ नि आउन त केही भएन, अब कसरी रूपमा लिने त्यो मलाई फेरि प्रत्यक्ष भेटेर भन्नुभएको छैन। हुन त अब केटा मान्छे हिम्मतवाला हुनुहुन्छ, केटी मान्छेलाई भनिहाल्नुहुन्छ, तर केटी मान्छेले मन पराए पनि भन्न गाह्रो हुन्छ नि त। त्यसैले म्यासेजहरूमा घुमाएर कुरा गर्नुहुन्छ, गर्ने चाहिँ कसैले कसैले सिधै भन्नुहुन्छ, त्यो खासै नराम्रो लिँदैन मलाई त्यस्तो कुराहरू।
त्यो त अब गीत गाएको मन परेपछि एकदम छिटो मान्छेहरू आकर्षित पनि हुन्छ नि त। यो मान्छेलाई पाउनु पाए, बिहे गर्ने मन नभए पनि बोल्न पाए, सङ्गत गर्न पाए भन्ने खालको सोच पनि हुन्छ। त्यसलाई कसरी हामीले ऊ दिने, हामीले प्रतिक्रिया कसरी दिने, उहाँहरूलाई जवाब त्यो हाम्रो हातमा हुन्छ।
ओके, अब फेरि अमृताजीसँगै म जोडिन चाहेँ। भावी दिनमा आफ्ना श्रीमान, आफ्नो लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने एउटा छ मनमा चाहना।
मेरो श्रीमान मलाई एकदम धेरै बुझ्ने, मेरो गीत सङ्गीतलाई बुझ्ने, मेरो हरेक पाइला पाइला मलाई साथ दिने, अनि मसँग मेरो फ्यामिलीलाई माया गर्ने हुनु पर्यो। उहाँले मलाई माया गरेपछि मैले पनि उहाँलाई साथ दिन्छु। एकअर्कामा एकदम धेरै अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यस्तो खालको श्रीमान खोजिरहेको छु मैले।
अनि मानसिंहजीको के छ यसमा सोच, कस्तो चाहिँ श्रीमती होस् भन्ने छ?
अब कसले पो मलाई नराम्रो परोस् भन्छ र होइन, जसले पनि अब राम्रैको अपेक्षा गर्ने हो। मैले पनि अब त्यस्तै हो, राम्रै होस्, सबभन्दा जिन्दगी बुझेको होस् होइन। जिन्दगीको लामो यात्रामा अब नराम्रो कतै चोटपटक ठेस त लाग्छ नै, त्यस्तो परिस्थितिमा पनि एकदमै बुझ्ने होस्, धेरै अब सहन सक्ने, धेरै समझदारी, एकदमै सुशील, राम्री, व्यवहारमा राम्रो, मनको राम्रो भए हुन्छ। त्यो सुन्दरता त उमेरसँगै मात्रै त हो नि होइन, त्यस्तै एकदम राम्रो होस्।
हो,
तपाईँहरू दुवैजनाको चाहना के छ? यही फिल्डकै, यही क्षेत्रको व्यक्ति होस् वा बाहिरतिरको अन्य?
त्यो त भनेर भन्दा पनि यो जुरेर आउने कुरा हो होइन।
भाग्यमा के लेखेको छ,
भाग्यमा जो जुन क्षेत्र होस् होइन, विगतमा जस्तो होस्, आफूसँग जोडिएपछि भविष्य राम्रो होस्, त्यस्तो टाइपको जुन फिल्डको भए पनि
एकदम धेरै बुझ्ने मान्छे भयो भने जुन फिल्डको भए पनि हुन्छ।
त्यो पेसाले छुट्याइँदैन, जातले छुट्याइँदैन एकदम।
पेसाले होइन, मनले राम्रो हुनु पर्यो, मनले।
हजुर।
ओके, अब यो पर्सनल कुरामा धेरै नजाउँ, धेरै गऱ्यो भने फेरि अर्थको अनर्थ पनि जान्छ होइन।
हजुर,
फेरि अब हाम्रो कार्यक्रम अनुसारले हामी यही क्षेत्रभित्र प्रवेश गरौँ। अब कस्तो लाग्छ मानसिंहजी तपाईँलाई? हिजोको तपाईँको कुरा सुने, आजको पनि सुने, भोलिको दिनमा चाहिँ कस्तो होला जस्तो छ अब यो क्षेत्र?
अब यत्रो गीत सङ्गीतको सिङ्गो त्यो हामीले अनुमान गर्ने कुरा हो होइन, त्यो अब हाम्रै हातमा भन्ने पनि होइन, अलिअलि जिम्मेवारी चाहिँ हो। गीत सङ्गीतको क्षेत्र यही हो, सङ्गीत बिनाको मान्छे होइन, लगन के भन्छ, लगाम बिनाको घोडा जस्तै हो। सङ्गीतले हरेकलाई रुवाउँछ, हरेकलाई हँसाउँछ। हुन्छ नि, हामीलाई टेन्सन भयो भने पनि गीत सुनेर सुत्छौँ। त्यस्तै हो सङ्गीतमा हो, एकदम गीत सङ्गीतको ठुलो शक्ति छ।
रमाइलोमा पनि गीत बजाएर नाचिन्छ।
भोलि पनि सायद अनन्तकालसम्म गीत, यो लोकगीत जीवितै रहन्छ जस्तो लाग्छ मलाई।
अमृताजीको चाहना।
मेरो पनि त्यही एउटा गीत सङ्गीत भनेको एकदम जस्तो आफूलाई भइरहेछ त्यस्तै खालको रुने मान्छेलाई हँसाइदिएको हुन्छ, रोइरहेको मान्छेलाई हाँसिरहेको मान्छेलाई रुवाइदिएको हुन्छ। सङ्गीत बिनाको मान्छे कोही पनि खुसी हुन्छ सुखी हुन्छ जस्तो लाग्दैन। धेरै प्रक्रियाहरू आइरहेछ, धेरै विकसित भइराखेको छ यो फिल्डमा, राम्रै हुन्छ जस्तो लाग्छ। म चाहिँ जति बेलासम्म पनि बाँच्छु, जति बेलासम्म पनि जीवित रहन्छु, गीत गाएरै बस्छु जस्तो लाग्छ। तर पछिको दिनमा चाहिँ के हुन्छ थाहा छैन, अहिले सोचाइ चाहिँ त्यही छ।
हो, यो सङ्गीतमा के भन्दो रहेछ भन्दा चाहिँ सङ्गीतको सुरुवात अलङ्कारबाट हुन्छ, अन्त्य अहङ्कारबाट हुन्छ।
हजुर।
यो चाहिँ सधैँ याद गर्नुपर्ने कुरा रहेछ। ओके, हामीले तपाईँहरूको यो जोडीलाई कहिलेसम्म देख्न पाइएला लाइभ दोहोरीमा, पर्दामा भन्न खोजेको?
लाइभमा? ए लाइभ गीत सङ्गीतमा त सधैँ देख्न पाउनुहुन्छ।
निरन्तर जारी छ।
एकदमै। हामी हाम्रो आफ्नो आफ्नो लाइफ होला, हामी आफ्नो आफ्नो तरिकाले जिउँछौँ,
जब हाम्रो प्राण बचिरहन्छ, जब गीत सङ्गीत बचिरहन्छ, जब हामीलाई मन पराउने दर्शकहरू माया गरिरहनुहुन्छ, सधैँ हुन्छ।
माया गरिरहनुहुन्छ तबसम्म हामी।
दोहोरी क्षेत्रमा एक तपाईँहरू मजासँग चल्नुभयो, नामहरू मजाले आयो, कस्तो महसुस भएन तपाईँहरूलाई पछि म जन्मेकै गाउनको लागि रहेछु भनेर?
खास त बाहिर बाहिर के कति चर्चा भइरहन्छ आफूलाई थाहा हुँदैन होइन पहिलो कुरा। अब त अब भनौँ नि हामीले पेसाको रूपमा लागेपछि त अब गाउनेको लागि जन्मियो जस्तो पनि लाग्छ।
अब समग्रमा तपाईँहरूको दर्शकहरूले धेरैले हेरिरहनु भएको छ होइन।
हजुर।
अब केही समय अगाडि मैले सुनेको थिएँ तपाईँहरूको त्यो दुईजनाको लाइभ दोहोरी, ती टुक्रा एउटा सुन्न पाऊँ हाम्रो चाहिँ चौतारीको बर।
हजुर, कुन दोहोरी होला? हे लाँदा मलाई कात्रोमा बेरेर नरौ है त घाटतिर हेरेर, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, कात्रोमा बेरेर नरौ है त घाटतिर हेरेर, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ओहो,
हे संसारबाट अलगै झर्नेछु, तिमी भन्दा म पहिला मर्नेछु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
पिपलुलाई भर माया पर पर मलाई माया गर, हरिको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। एउटा छोटो प्रश्न सोध्छु, त्यसको जवाफ पनि छोटो मिठै दिनु होला। यसरी लाइभ दोहोरी गाउँदा हृदय विदारक यस्ता शब्दहरूले दर्शकलाई मात्र रुवाउनुहुन्छ या कहिलेकाहीँ आफू पनि रुने गर्नुहुन्छ?
मलाई एकदम छिटो खुसी कुरामा पनि मलाई एकदम छिटो खुसी हुन मन लाग्छ। यस्तो रुने चिजहरू त्यो शब्दहरूले पोल्छ नि, त्यो एकदम भावमा पनि मलाई धेरै छिटो भिज्न मन लाग्छ। त्यो भएको भएर म जे भयो नि त्यसमा छिटो भिज्न सक्छु। दुःखद गीतहरू गाउँदा मलाई दुःखी एकदम धेरै मन पोल्छ।
गत वर्ष त्यो तिजको गीत गाउँदा वास्तविक रुनु भएको थियो कि।
लाइभ गाउँदाखेरि गाउँदा गाउँदै म एकदम आँसु आएको थियो।
ए,
त्यो मान्छेले एकदम नक्कली छ, चटपटे छ भनेर सोच्नुहुन्छ नि, त्यस्तो खालको छैन मेरो। त्यो त्यति धेरै त्यो खालको होइन कि म जे भयो त्यो हुन्छु कि।
अनि मानसिकजी तपाईँको विचार?
त्यही अब स्याड गाएर खिखिक्क हाँसेर गाउने कुरा भएन, त्यो कथा अनुसार होइन, त्यो आफ्नो एक्सप्रेसन पनि लिनुपर्ने हुन्छ कतिपय ठाउँमा।
हो।
हुन्छ कति कति वास्तवमा म त जति एकदम मन सानो कोमल छ होइन, मन रुन्छ, मेरो आँसु हतपत आउँदैन फेरि होइन। तर त्यो बोल माया हाम्रो पोहोरकै बुहारी टु, त्यसपछि अर्को यो वर्षको हाम्रो आयुषा बहिनीले गाएको तिज गीत थियो नि, यो तिनवटा गीत हेरेर चाहिँ मेरो साँच्चीकै आँसु आएको थियो। तर यो भुन्टी सिरियल हेरेर पनि म रोएको यसरी गीतबाट चाहिँ यो त अब नाटक त भन्ने हुँदा हुँदै पनि तर कतिपयले यस्तो मन छुन्छ, यो गीतबाट चाहिँ आँसु आएको थियो।
ए ओके, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
मैले सोध्न बिर्सेका अथवा तपाईँहरूले भन्न बाँकी कुनै शब्दहरू आफ्नो दर्शकका लागि केही छ भने राख्न सक्नुहुन्छ? पालै पालो।
हुन त अब भन्नुहोस् तपाईँले पहिला।
सबै धेरै त भनिसकियो। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली मनहरू, जसलाई गीत सङ्गीत नेपाली दोहोरी गीत सङ्गीत मनपर्छ, सबैजनालाई अमृता लामिछाने तर्फबाट धेरै धेरै माया छ। तपाईँहरू बिना म सधैँ अपुरो अधुरो हुनेछु। मलाई यस्तै धेरै माया गरिदिनु होला। म हजुरको मायाको सधैँ आभारी हुनेछु। हजुरको आशीर्वाद माया मेरो शिरमाथि हुनेछ। मेरो गीत सङ्गीतलाई लाइक कमेन्ट सेयर गरिदिनु, मबाट भएको गल्तीहरू कमी कमजोरीहरू कमेन्ट मार्फत जानकारी गराइदिनु। म अझै धेरै सुधार्ने कोसिस गर्नेछु। अनि सबैजनालाई ह्याप्पी तिज आउँदैछ, जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस्, राम्रोसँग तिज मनाउनुहोस् भन्न चाहन्छु।
मान्छे
ह्याप्पी तिज।
ओके, मान्छे
विशेष गरी अब जिन्दगीको यत्रो वसन्त पार गर्दा त अब हरेक मोडहरूमा, हरेक घुम्तीहरूमा धेरै कुराहरू भए कुनै स्मरण गर्न हाम्रो मानसपटलमा ताजै पनि हुन्छ। त्यत्रो अब जिन्दगी कुरा यो समयको परिधिभित्र त नआउला, तर पनि यो सोध्नुपर्ने यहाँलाई जिज्ञासा लागेको कुरा, पारिवारिक कुरा, हाम्रो वैवाहिक जिन्दगीको कुरा होइन, व्यक्तिगत कुराहरू, गीत सङ्गीतको कुराहरू त मोटामोटी सबै आएको जस्तो लाग्छ मलाई, त्यो खासै छुटेको जस्तो चाहिँ छैन। र पनि अब भन्नै पर्ने हुन्छ, हाम्रो यो ठाउँसम्म आइपुग्दा हरेक तवरमा हरेक मान्छेहरूको आफ्नो ठाउँबाट साथ सपोर्ट थियो अनि मान्नुपर्ने पुज्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हृदयबाटै नमन छ। र भनिसक्नुभयो उहाँले, हाम्रो दर्शकहरू भगवान् हो हाम्रो, उहाँको आशीर्वाद निरन्तर अनन्तकालसम्म चाहिन्छ, त्यही नै भन्छु म पनि। विशेष गरी तपाईँको माध्यमबाट हाम्रो दर्शकसँग प्रत्यक्ष भेटघाट हुन्छ, त्यसको लागि हृदयबाट यहाँलाई त धेरै धन्यवाद भन्नै पर्छ होइन।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र यहाँको कार्यक्रम एकदमै फस्टाउँदै जाओस्, चौतर्फी विकास होस्, यो शुभकामना पनि छ।
धेरै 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 धन्यवाद तपाईँहरूलाई। तिजको माहौल छ स्टुडियोमा, तपाईँहरूको रेकर्डहरू भइरहेको बावजुद, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना तपाईँहरूको आउने प्रोजेक्टको लागि।
हजुर, thank you,
र त्यो प्लस अमृताजीलाई विशेष तिजको उपलक्ष्यमा शुभकामना पनि दिन चाहन्छु होइन।
thank you so much.
अब अहिलेको समय यो यस्तो यस्तो अवस्थाले गर्दा कार्यक्रम राम्रो नभए पनि खुसियालीका साथ मनाउनु होला।
हजुर हजुर।
यही शुभकामना दिँदै हामी कार्यक्रमको अब अन्तिम चरणमा छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्स्क्राइब गर्नु पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि नयाँ कलाकार तथा संस्थाहरूको साथमा उपस्थित हुने बाचाका साथ यस बसाइबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ। तपाईँहरूको समय हरेक पल हरेक समय सुखमय रहोस्। जय गीत, जय सङ्गीत।